जलवायु परिवर्तनले चाहिँ क्लाइमेट चेन्जका कुराहरू, यो ग्लोबल वार्मिङका कुराहरू भइरहेछन् र त्यसका लागि आज यो कार्यक्रम हामीले बहादुर बोगटीज्यूलाई अनुरोध गर्दछौँ। त्यसै गरेर आजको चाहिँ यो कार्यक्रमको प्रमुख अतिथिको रूपमा विष्णु प्रसाद भण्डारी सरलाई चाहिँ आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरेर मानवअधिकार तथा शान्ति समाजका प्रमुख वक्ता मदन बहादुर कुँवरज्यूलाई आसन ग्रहण गर्दछु। त्यस्तै आजको यो कार्यक्रममा यो श्री षोडशादेवी माध्यमिक विद्यालयका पर श्री प्रिकेश सिंह बगडज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यस्तै षोडशादेवी माध्यमिक विद्यालयका मावि इन्चार्ज विश्वेश्वर ढुङ्गानाज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरेर यो कार्यक्रममा चाहिँ श्री षोडशादेवी माध्यमिक विद्यालयका शिक्षक बल सिंह बोगटीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। र आजको यो जुन विषयवस्तु राखेको छ जलवायु संवाद कार्यक्रम, जलवायु न्याय केन्द्रित अभियान, जीवन चक्र परिस्थिति सन्तुलन र अहिंसात्मक जीवनधारालाई संविधानको प्रस्तावनामा समावेश गर्नका लागि आग्रह गर्नका लागि मानवअधिकार तथा शान्ति समाजद्वारा आयोजित यो कार्यक्रममा चाहिँ आफ्नो धारणा समाजलाई झक्झकाउनको लागि यस्ता अहिंसात्मक कार्यक्रमहरू, के अरे हिंसात्मक कार्यक्रमहरूलाई चाहिँ रोकेर अहिंसात्मक कार्यक्रम के अरे जीवनधारालाई चाहिँ जिउनको लागि प्रत्येक व्यक्तिको चाहिँ सुरक्षित रूपमा, शान्तिपूर्ण रूपमा खुसी भएर बाँच्न पाउने अधिकार छ। त्यसका लागि सरकारलाई चाहिँ ध्यान आकर्षण गराउनुको लागि यो जलवायु सम्बन्धी केही कुराहरू चाहिँ यो संविधानको प्रस्तावनामा चाहिँ राख्नको लागि अनुरोध गर्नका लागि यो कार्यक्रममा छोटो आफ्नो मन्तव्य र आफ्नो धारणा राखिदिन हुन मानवअधिकार तथा शान्ति समाजका आजका प्रमुख वक्ता मदन बहादुर कुँवरज्यूलाई अनुरोध गर्दछु।
पनि सरको
धन्यवाद। यो कार्यक्रम सञ्चालक मानवाधिकार तथा शान्ति समाजका जिल्ला सचिव बोगटी सर, यो कार्यक्रमका सभापतिज्यू, यो कार्यक्रमका प्रमुख अतिथि पूर्व प्र सिद्धेश्वरी मावि धमादीका प्र विष्णु भण्डारी सर, त्यस्तै षोडशा माविका हाम्रो हेड सर आउनु भएको छैन, प्र दुर्गेश सर, त्यस्तै मावि इन्चार्ज बिडी सर र पहल सर र विद्यार्थी कक्षा 11 र 12 का नानी बाबुहरू। यो विषय यहाँ थुप्रै छ, एक एक शब्दको व्याख्या गर्यो भने त्यसको धेरै ठुलो लामो जान्छ। म धेरै कुरा भन्दिनँ, म थोरै धेरै कुरा डम्बर सरले संक्षेपीकरण धेरै कुरा गरिसक्नु भएको छ। यो के हो जलवायु परिवर्तन? तपाईँहरूले सानो छँदाखेरि र अहिलेसम्म आफ्नो याद छँदासम्म, जब सानो छँदाखेरि आफूलाई याद छँदासम्म र अहिले छँदासम्म यो वातावरणमा के परिवर्तन आयो? तपाईँहरूले सुन्तला देख्नु भएको थियो होला मङ्गलसेनमा, कतिजनाले सुन्तला देख्नुभयो त्यति बेला?
भएन बनाले
अहिले खै सुन्तला? अब मेरो कुरा गर्नुहुन्छ भने म त्यही 2 या 3 क्लास त्यस्तै, 3-4 क्लास त्यस्तै पढ्थेँ। सुन्नुहोस् है, यहाँ माघको महिना हिउँ परेर मेरो घर दयो, तपाईँहरूलाई थाहा छ, दयोबाट हिउँ परेर 3 दिनसम्म यहाँ आउन सकिएन। 3 दिनपछि म आउँदा मैले थाप्लेको डाँडाबाट पुरा मङ्गलसेन सेताम्बे 3 दिनपछि, 3 दिनसम्म यहाँ पुगिसकेपछि पनि खालि त्यो बाटो चाहिँ खाली छ, भिटामा जम्मै 2-3 दिन अझ पछि रह्यो, 6-7 दिनसम्म हिउँ रहेको। तर अहिले पछिल्ला दिनमा हुन त हिउँ हामीले दिउँसो पनि हामीले पढ्दा चाहिँ मैले आफूले पछि भोगेको छु, देखेको छु, राति पनि परेको छ, अलिअलि हिउँ परेको छ।
म हालिदिउँ है। त्यो मिस्यु त्यो वाला पनि बना,
तर अहिले वर्षौँ भइसक्यो मङ्गलसेनमा हिउँ नपरेको। अनि मङ्गलसेनको हालत यो छ, हामीलाई यस्तो छ भने यो माथिल्लो हिमालयमा के भएको होला अघि सरले भनिसक्नु भएको छ।
दोकान बनाउनु।
त त्यसैले यो कसरी भइरहेछ त भन्दा दुई किसिमले भइरहेछ। एउटा प्राकृतिक रूपमा, अर्को मानव निर्मित। म प्राकृतिक रूपमा कसरी त यहाँलाई चाहिँ निवेदन गरौँ भने, प्राकृतिक रूपमा तपाईँ हामीले भूगोलमा पनि पढेका, सायद साइन्समा पढेका, पृथ्वी सूर्यको एउटा टुक्रा सेलाएर पछि गएर यो चाहिँ मानव बस्न योग्य बनेको भन्दाखेरि अहिले तपाईँहरूले यसो हेर्नुभयो भने गुगलमा कहिलेकाहीँ यसको जो सेलाउने क्रम छ नि पृथ्वी, त्यो त तातो टुक्रा थियो, सेलाउने क्रम जारी छ। जब त्यो सेलाउने क्रम जारी हुन्छ सुक्खा हुँदै जान्छ, सुक्खा हुँदै जाने। तपाईँलाई थाहा छ हिमालयको चाहिँ हाइट केही न केही बढिरहेछ। कारण के हो भने यो प्राकृतिक रूपमा यो चाहिँ पृथ्वी सेलाउने क्रम जारी भएको हुनाले यो वाष्पन कम हुने, वाष्पन कम भयो भने पानी कम हुन्छ, पानी कम भयो भने सुक्खा हुन्छ, जो यसको असर भइरहेछ यो प्राकृतिक रूपमा। अब मानव निर्मित अघि हाम्रो चाहिँ बोगटी सरले भनिसक्नु भएको छ, अहिलेको जो प्रविधिले हामी मानिसहरूले हामीले आफ्ना सुविधाका लागि जुन चाहिँ हामीले चाहिँ प्रयोग गर्छौँ, चाहे त्यो प्राकृतिक साधन होस्, त्यसले पनि बढी चाहिँ भइरहेको छ। यो दुइटैको सङ्गमका कारणले यो चाहिँ मानवहरूका लागि यति खतरा भइसकेको छ। अहिले हेर्नुहोस्, पहिले कत्रो कत्रो ठाउँबाट लोट्ने, रुखबाट लट्ने मान्छे तुरुन्तै त्यति चाहिँ सिद्धिबिद्धि नमर्ने, हात बाँगिएर कस्तो हुने, तर हड्डी नटुट्ने पहिले।
के कार्यक्रममा क्या कार्यक्रम बनायो?
अहिले तपाईँले हेर्नुहोस्, अलिकति यताउता हिँड्ने बित्तिकै के हुन्छ, अलिकति ढल्यो कि प्याट्टै हात टुट्छ। यो के भन्दाखेरि जलवायुसँग हाम्रो आहार विहार सबै कुरा जोडिएको छ। भन्नुको अर्थ के भने हाम्रो जीवनचक्र, यहाँ जीवनचक्रको कुरा आएको छ, यो मानिसको मात्रै होइन, हरेकको जीवनचक्र, हरेकको जीवनचक्रसँग यसको प्रत्यक्ष संलग्नता छ, यसको प्रत्यक्ष सरोकार छ, जसले गर्दा गर्दाखेरि यो अब अहिलेको दिन त यस्तो भयो त यसले गर्दाखेरि अब यसका लागि यसलाई उठाउन अझ पनि आवश्यक छ। यदा कदा सामान्य रूपमा मात्रै उठाइरहेको छ विश्वमा। यो चाहिँ जो अघि कुरा आयो संविधानमा, यो जीवनधारालाई संलग्न कसरी गराउने भन्ने कुराका बारेमा, त त्यो कुरालाई यो अहिले अझ भन्ने हो भने नेपालीहरू, हामी जो छौँ नेपालका, हामी जलवायुलाई प्रदूषण गर्ने क्रममा, यसलाई पोल्युसन गर्ने क्रममा हामी के छौँ त, कम छौँ। र हामीभन्दा ठुल्ठुला देशहरू जो विकसित देशहरू छन् तिनीहरू यो चाहिँ धेरै यिनीहरूले पोल्युसन गरिरहेका छन्। त्यसका विरुद्ध यो हाम्रो अधिकार छ नेपालीहरूको, हामीले चाहिँ पोल्युसन नगर्ने। तर त्यसको सबैभन्दा बढी मार कसले खेप्नुपर्ने, हामी जस्ता देशहरूले पनि त्यसको मार खेप्नुपर्ने। त त्यसकारण यसलाई नितान्त रूपमा सरकारले एकदम चाहिँ संयुक्त राष्ट्र सङ्घमा र अन्तर्राष्ट्रिय फोरमहरूमा अनि ती देशहरूसँग पर्सनल्ली पनि व्यक्तिगत रूपमा ती देशहरूसँग पनि नेपालले ती देशको लागि हामीलाई जलवायु परिवर्तनबाट हुने क्षति दिनुहोस् भन्ने कुरा चाहिँ सरकारले गर्न आवश्यक छ। र तपाईँ हामीले गर्ने के त, अब तपाईँ हामीले पनि सबैभन्दा यो जलवायुका निमित्त सबैभन्दा मेन भनेको हाम्रो यो बिरुवा। हामी जहिले पनि बिरुवाको मतलब राख्दैनौँ अनि हामी माटोसँग खेती किसानी गर्न एकदम डराउँछौँ। यो हेल्थका लागि पनि धेरै राम्रो छ र जलवायुका लागि पनि राम्रो छ। हामी प्रत्येक वर्ष तपाईँहरूले बर्थडे मनाउनुहुन्छ, बर्थडेमा कमसेकम एउटा बोट रोप्ने गर्नुहोस्। भलै त्यो बोट केही दिन सके त्यसलाई हुर्काउनुहोस्, भएन भने त्यसलाई केही दिनसम्म हुर्काउनुहोस्। तपाईँले जति त्यसलाई हुर्काउनु भयो त्यसले थोरै भए पनि त्यसले फाइदा दिन्छ हामीलाई। अरू कसैको बर्थडेमा ल है एउटा बोट रोप्नुहोस्, अरू काम आफ्नो ठाउँमा छँदैछ। हामीले पनि चाहिँ प्रकृतिलाई माया गर्ने त्यो किसिमले हामीले चाहिँ हाम्रो जीवनचक्रलाई त्यसरी गऱ्यौँ भने नितान्त रूपमा यो जलवायु जो परिवर्तनको काममा थोरै भए पनि केही राहत हुनसक्छ। र जो मैले अघि एउटा वैज्ञानिकले प्रकाश गरेको 2600मा हुने जो त्यो सङ्क्रमण छ अथवा त्यो चाहिँ एउटा विनाश छ, त्यसलाई केही हदसम्म कम हुन्छ कि भन्ने किसिमले यो चाहिँ कार्यक्रम तय गरिएको छ। यो मानवअधिकार तथा शान्ति समाजले यो एउटा पुरै अधिराज्यभरि देशभरिका सबै शाखाहरूमा जहाँ जहाँ शाखा छन् त्यहाँ कार्यक्रम गर्छ र त्यो अघि पछि पनि यो कार्यक्रम गर्दै आएको छ। र अझै यो कार्यक्रम not only main, total पृथ्वीमा रहने सबै प्राणीहरूका लागि, सबै प्राणीहरूका लागि एकदम चाहिँ आवश्यक छ र मानव मात्रै यस्तो प्राणी हो जसले आफ्नो मात्रै होइन अरूको ख्याल पनि गर्न सक्छ र अरूको दोहन पनि गर्न सक्छ। त त्यसैले यसमा सबैभन्दा पहिले सचेत रहनुपर्ने मानवले नै हो। प्रदूषण गर्ने पनि मानव, अरू चाहिँ प्राणीहरूको चाहे चल होस् चाहे अचल प्राणी होस्, त्यसलाई यसले चाहिँ असर गर्ने पनि, त्यसलाई चाहिँ प्रयोग गर्ने पनि मानव नै हो।